तपाईँ सगरमाथा आरोहण गरिरहँदा मुलुकका प्रतिष्ठित व्यक्तिहरूले तपाईँलाई शुभकामना दिने अथवा तपाईँलाई उत्साह भर्ने काम गरे कि गरेन?
मेरो सगरमाथाको दोस्रो यात्राको सिलसिलामा चाहिँ मेरो तिब्बत साइडबाट जाने क्रममा सायद म एडभान्स बेस क्याम्पमा पुग्दाखेरि चाहिँ हाम्रो पारस शाहको एउटा मेसेज पाएको थिएँ मैले कि उहाँले भन्नुभयो कि आफ्नो ज्यानको जोखिम राखेर देशको नाम राख्ने गरी जसरी यो यात्रा गरिरहनु भएको छ, मेरो शुभकामना छ, तपाईँ नेपाल सफल भएर फर्किनुहोस्, नेपाल फर्केपछि भेट्न चाहन्छु भनेर। र मलाई लाग्यो मेरो कोही साथीहरूले मसँग प्र्याङ्क गरिरहेछ भनेर। र यसै सिलसिलामा भन्नुपर्दाखेरि फर्केर आएँ काठमाडौँ। धेरै सम्मान स्वागतको कार्यक्रमहरू पनि भइरहेको थियो।
भइरहेछन्।
मेरो माइती गाउँमा पनि मलाई ठुलो बाजागाजासहितको एउटा स्वागत कार्यक्रम भइरहेको थियो। र यताउति गर्दा गर्दै 2 हप्ता त्यसै पनि बितिसकेको थियो। ललितपुर महानगरपालिकाको आफ्नै खालको कार्यक्रम भयो। र फेरि मैले मेसेज पाएँ कि पारस शाह भेट्न चाहनुहुन्छ, डिनर या लन्च तपाईँको इच्छा भनेर। अनि एक किसिमको जसले जेसुकै भने पनि एउटा देशको पूर्व राजकुमार होइन, युवराज। अनि मैले घरमा सुनाएँ, थाहा छ श्रीमान भन्दा मेरो आमाजहरू सबैजनालाई मैले सुनाएँ, मलाई पारस शाहले चाहिँ खाना खुवाउने, बेलुकाको खाना कि दिउँसोको बिहानको भन्नु तपाईँको इच्छा भन्नुभयो भने।
श्रीमानलाई।
उहाँप्रतिको एउटा कस्तो खालको इमेज यो समाजमा बनेको छ भनेर फिल भयो कि। मेरो परिवारले ठ्याक्कै भन्नुभयो, बेलुका त नै है, बिहानको लागि जाऊ भन्नुभयो होइन। अनि मलाई हाँस पनि हुन्थ्यो। अनि मैले पनि हुन्छ ल बिहान, ल बिहान भनेर भने। बिहान गयौँ। मेरो मेन्टर जस्तै मेरो यो यात्रामा चाहिँ मेरो ट्रेनिङहरू पनि गराइरहनु भएको थियो। तिब्बत साइडको सगरमाथा यात्राको आयोजक पनि हुनुहुन्छ रविन्द्र महर्जन, एक्सपिरियन्स आउटडोर्स नेपालको चेयरम्यान हो उहाँ। अनि उहाँलाई मैले भने म बेलुका होइन, म बिहान चाहिँ भेट्न चाहन्छु भनेपछि उहाँले मिलाउनु भयो, ल फलाना दिन हामी यति बजे जान्छौँ भन्नुभयो। त्यही अनुसारको तयारी भयो र गयौँ। र साङ्ग्रिला होटेलमा जाँदाखेरि चाहिँ उहाँ हुनुहुन्न थियो, आइपुग्नु भएको थिएन। रविन्द्र दाइले भन्नुभयो पारस आउनु भएको छैन भनेर। मैले भने तपाईँलाई थाहा छ कसरी भन्नुभयो भने, मलाई थाहा छ उहाँको बाइक पनि छैन, गाडी पनि छैन, उहाँ हुनुहुन्न भन्नुभयो। अनि त्यो भन्दा भन्दै उहाँले फोन लगाउनु भयो। अनि एकछिनमा आउँछु भन्ने सायद जवाफ आयो होला। उहाँले भन्नुभयो 2 मिनटमा आइपुग्नुहुन्छ अरे भनेर भन्नु। त्यतिकैमा मैले लबीमा चाहिँ म्यानेजरहरू, त्यो होटेलको अरू स्टाफहरू चाहिँ पुरा बुके सुके लिएर बसिरहेको देखेँ क्या। अनि त्यसपछि मैले रविन दाईलाई भने आज यहाँ ठुलै प्रोग्राम पनि छ जस्तै छ, पुरा बुके सुकेर बोकेर बसेछ मान्छेहरू भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो सायद यो पारस शाहलाई welcome गर्नु बस्नुभएको हो कि भनेर भन्नुभयो क्या। अनि मेरो पनि मानसिकता उहाँप्रतिको सोच, हिजो आज पारस शाहलाई कसले मान्छ र, किन उहाँलाई welcome गर्छ, होइन होला यो त भनेर भने क्या। तर मलाई पछि कस्तो लाज लाग्यो भने त्यो स्वागत, त्यो बुके बोकेर उहाँहरू चाहिँ पारस शाहलाई नै welcome गर्नु बस्नु भएको रहेछ। अनि कस्तो अप्ठ्यारो लाग्यो। उहाँ गाडीबाट ओर्लिनु भयो अनि रविन दाले झुकेर नमस्ते गर्नुभयो, मैले पनि उहाँले गरे जस्तै नमस्ते गरेँ, भित्र लिएर जानुभयो। र 15-20 मिनटको उहाँहरूको गफ सकेपछि मैले त तपाईँहरू दुईजनालाई भेटाउनको लागि पो यो कार्यक्रम भेटघाट कार्यक्रम राखेको ल भनेर कुरा गरौँ भनेर भन्नुभयो।
रविन्द्र महर्जनले।
रविन्द्र महर्जन उहाँ चाहिँ मेरो यो एक्सपिडिसनको चाहिँ म्यानेजर, मेरो मेन्टर र मेरो लागि एज अ म्यानेजमेन्ट सबै उहाँले गरिरहनु भएको थियो। उहाँले त्यसरी भनिसकेपछि मलाई बोल्नै आएन क्या। अनि सुरुमा मैले माफी मागेँ, मलाई तपाईँको भाषा बोल्न आउँदैन भने। सुरुमा मलाई हजुरको भाषा बोल्न आउँदैन भने उहाँले कस्तो कम्फोर्टेबल फिल गराउनु भयो मलाई होइन, बी your self, normally कुरा गर्दा हुन्छ भनेर भन्नुभयो। त्यसपछि अल्ल बल्ल हुन्छ नि सास आएको जस्तै भयो। त्यसपछि हामीले यति धेरै कुरा गऱ्यौँ कि मतलब एउटा चाहिँ टेलोप्याथिकको यो रेन्जमा, हिमाली यो रेन्जमा दैवीय शक्तिको कुराहरूदेखि लिएर हिमालको एउटा इनर्जी लेभलदेखि लिएर जियोग्राफिक हिस्ट्री, यति धेरै नलेज मैले उहाँमा देखेँ। यति पारस शाहमा देशको विषयमा कुरा गऱ्यौँ हामीले होइन, हरेक विषयमा कुरा गर्दै उहाँले मसँग त्यसरी कुरा गरिरहनु भएको छ र मेरो दिमागमा उहाँलाई नै हेरेर बसिरहेको छु।
पारस शाहमा।
उहाँ हामी यसरी कुरा भइरहेछ, मेरो दिमागमा चलिरहेछ कि यो मान्छेलाई जसरी मिडियामा एउटा नेगेटिभिटी जुन खालको बनाएर प्रेजेन्ट गरियो, यसको फाइदा कसलाई भइरहेछ, मेरो दिमागमा चाहिँ त्यो चलिरहेको थियो कि। किनभने म नर्मली हामी कोही मान्छेसँग एक घन्टा बस्दाखेरि केही समयको भेटघाटमै हामीलाई फिल भइसक्छ कि यो मान्छे चाहिँ यो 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 फिल हुन्छ होइन।
यो तहको, यो तब्काको, यो स्वभाव, यो शैली।
तर 2 घन्टा सँगै बस्दाखेरि पनि एक सेकेन्ड पनि नेगेटिभ फिल चाहिँ मलाई फिल भएन कि। उहाँ बोलिरहनु भएको छ, मैले उहाँले बोलिरहनु भएको मैले सुनिरहेको छु, तर मेरो दिमागमा चाहिँ चलिरहेछ कि यो मान्छे मिडियामा जे आएको यो मान्छे त त्यो पक्कै होइन होइन। उहाँलाई नराम्रो बनाएर उहाँ नराम्रो भइदिँदाखेरि दरबारमा कसलाई कसलाई चाहिँ फाइदा भइरहेछ र के कुरामा चाहिँ उहाँले चुप लाएर बसिरह होला, मेरो दिमागमा चाहिँ त्यो लागिरहेको थियो।
देशलाई के फाइदा छ? राजनीतिक कुरा पनि गर्नु हो,
राजनीतिक रूपमा हामीले खासै कुरा गरेनौँ, खासै खासै कुरा गरेनौँ।
विकास।
हामी चाहिँ यो धर्म संस्कृति, नेपालको भौगोलिक अवस्था, हामीले हाम्रो यो विषयलाई लिएर कुरा गऱ्यौँ र अन्तिममा हामीले जाँदा जाँदै मैले एउटा प्रश्न राखेँ। मैले त्यो प्रश्न राख्नुभन्दा अगाडि मैले उहाँलाई सोधेँ, मलाई केही कुरा सोध्नु मन छ, मलाई फेरि डर पनि छ, मैले त्यो प्रश्न राखेँ भने तपाईँ रिसाउनुहुन्छ कि भनेर डर पनि छ भनेर भने। उहाँले भन्नुभयो तपाईँको मनमा जे छ त्यो राख्दा हुन्छ, त्यस्तो केही छैन भनेर भन्नुभयो। र मैले तपाईँको पास्टमा जे भयो भयो होइन, तपाईँको लाइफमा जे गर्नुभयो गर्नुभयो, म पनि एउटा साधारण किसान परिवारको छोरी, एउटा ज्यापुको छोरी, तर मलाई मेरो देश दुख्छ, मलाई देशको एकदमै पीडा हुन्छ देशको बारेमा नेगेटिभ कुराहरू सुन्नु पर्दाखेरि। किनभने टिबेट साइडको तपाईँको बेस क्याम्पमा चाहिँ नेपालको लेजेन्ड अफिसरको बारेमा बिग जोक बनेको थियो, जुन मलाई एकदमै चित्त बुझेको थिएन। तर निच्च दाँत देखाएर हाँस्नुको कुनै विकल्प नै थिएन मसँग, किनभने उहाँले जे जे बोल्नुभएको थियो यथार्थ नै थियो, हाम्रो नेपालको बेस क्याम्पको त्यो यथार्थ उहाँले बोल्नुभएको थियो। त्यो कुराले पनि मलाई एकदमै मेरो देशमा यस्तो छ त मैले के नै गर्न सक्छु, त्यो खालको एक किसिमको पीडा थियो मेरोमा। र पारस शाहसँग कुरा गर्दै गर्दाखेरि पनि मैले त्यही कुरा भने, मलाई देश दुख्छ, मैले बुद्धिज्ममा अङ्गुलीमालाको बारेमा पनि पढेको छु होइन, कुनै बेलामा कोही डाको थियो के भयो, पछि बुद्धको शरणमा आएर यस्तो भयो भनेपछि तपाईँको लाइफमा तपाईँले पास्टमा जे जे गर्नुभयो गर्नुभयो होइन, लाइफमा त मर्नुपर्छ, तपाईँ पनि मर्नुपर्छ, म पनि मर्नुपर्छ, मर्नु अगाडि मेरो देशको लागि यो एउटा काम गरेर मर्छु भन्ने सोच तपाईँमा आउँदैन भने कि मैले यो कुरा त राखेँ होइन। 5-10 मिनट साइलेन्स भयो कि मलाई कता कता मनमा डर पनि लाग्यो, मैले गलत केही सोधेँ कि भनेर होइन।
प्रश्न
अनि उहाँसँगको साथीहरू शीतल सिंह पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ केही बुकलेट जस्तो केही उहाँको बनाउनु भएको थियो, त्यो लिएर आऊ भनेर भन्नुभयो। र उहाँले मलाई देखाउनु भयो कि उहाँले भन्नुभयो कि देशमा यति यो परिस्थितिमा जसरी राजाले एउटा शान्तिपूर्ण ढङ्गले आफ्नो पद त्याग गरेर होइन निस्किँदाखेरि साँच्चै उहाँले चाहनु हुने हो भने त धेरै कुरा हुन सक्थ्यो होला, तर आफ्नो बुवाको एउटा निर्णयलाई चाहिँ स्वीकारेर चुप लाएर बस्नु पक्कै पनि केही न केही त होला नि, त्यो समय र परिस्थिति आएपछि थाहा हुन्छ।
पारसले भन्नुभयो।
हजुर, थाहा होला। त्यतिखेर यदि तपाईँको साथ चाहियो भने तपाईँलाई पनि सम्झिन सकिन्छ, आउनुहुन्छ भन्नुभयो। अनि त्यतिखेर जतिखेर तपाईँले मलाई बोलाउनुहुन्छ त्यो देशको लागि हो भने चाहिँ जतिखेर पनि म आउन तयार छु भनेर भने त्यतिखेर चाहिँ। र उहाँले केही नाथ सम्प्रदायको बारेमा हामीले कुरा गऱ्यौँ र नेपाल भूमि कसरी नाथ भूमि हो भन्ने विषयलाई लिएर हामीले कुरा गऱ्यौँ। किनभने बुद्ध अथवा बौद्ध नाथ भन्छ होइन, बौद्ध नाथ नै भन्छन्, किन भन्यो त्यो कुराको पनि
पारसलाई संस्कार, संस्कृति, सभ्यताको बारे बढी ज्ञान रहेछ, चासो रहेछ।
एकदमै धेरै मैले देखेको चाहिँ एकदमै धेरै थाहा छ उहाँलाई। मलाई उहाँसँगको भेटपछि जति पनि अरू मिडियाले उहाँलाई एउटा न्युज बनाइन्छ, मलाई चाहिँ के फिल हुन्छ नि, हामीले राजकुमार होइन भनेर एउटा साधारण नागरिक भनेर भनिसकेपछि उहाँले के खान्छ के गर्छ किन चासो दिइराख्नु पर्यो, छोडिदिनु न उहाँलाई उहाँको हालतमा। कि त हामीले उहाँलाई साँच्चीकै राजकुमारै मानेर हिँड्यौँ।
त्यो 2 घन्टाको बसाइमा पारस शाह साँच्चीकै असल नागरिक हुनुहुँदो रहेछ भन्ने तपाईँलाई लाग्यो?
मलाई त एकदम, किनभने उहाँको जति पनि नेगेटिभ न्युजहरू आयो त्यो मान्छे चाहिँ पक्कै पनि होइन, त्यो हुँदै
राज संस्थाको दरबारको केही कुरा गर्नुभयो कि गर्नु भएन?
त्यो विषयमा हाम्रो कुरै भएन, त्यो विषयमा कुरै भएन।
तपाईँको सगरमाथा आरोहणको दुःख सुखको कुरा भयो?
दुःख सुखको सेयरिङ गऱ्यौँ, मतलब मेरो आफ्नो एक्सपिरियन्स सेयरिङ गऱ्यौँ हामीले। अघि भने जस्तै मैले सोच्नु, मैले काम गर्नु र रविन्द्र दाईले चाहिँ यो गर भन्नु, त्यो अलरेडी काम बनिसकेको हुन्थ्यो, त्यो खालको कनेक्टिभिटीको विषयमा कुरा गऱ्यौँ। र एउटा चाहिँ सिन्धु सभ्यताको विषयलाई लिएर हामीले चाहिँ गफ गऱ्यौँ।
तपाईँले मलाई एउटा तस्बिर देखाउनु भएको थियो, त्यो तस्बिरमा पारस शाह, तपाईँ, रविन्द्र सर हुनुहुन्छ र रविन्द्र सरले पारस शाहको काँधमाथि हात राख्नु भएको छ।
हजुर हजुर, रविन्द्र सर। हजुर हजुर
उहाँ को हुनुहुन्छ? रविन्द्र पारस शाहको काँधमा हात छ नि भनेको थिएँ, त्यो सन्दर्भ के थियो?
हजुर हजुर। एक्चुली उहाँहरू क्लासमेट हुनुहुँदो रहेछ, त्यो कारणले गर्दाखेरि पनि सायद रविन्द्र दाईले चाहिँ झुकेर नमस्कार गर्दाखेरि पनि मलाई किन झुकेर नमस्कार गर्नुपर्ने भनेर हात समातेर उहाँले चाहिँ तानेर अँगालो हाल्नु भएको थियो होइन। त्यो खालको सायद आत्मीयताको कारणले पनि होला।
साथीका हैसियतमा पारसलाई मान सम्मानको पनि चासो रहेनछ
हजुर, त्यो देखिनँ मैले।
होइन? अब नमस्कार गर्दाखेरि साथीले नमस्कार गर्दा किन मलाई नमस्कार गरेको?
हामीले आफ्नो तानेर अब अँगालो हाल्नु भनेको त त्यो पक्कै पनि त्यो एउटा संस्कार कुन कुन लेभलले चाहिँ त्यो गर्ने एउटा मिल्यो होला भन्ने पनि छ नि त त्यहाँनिर।